खाना दिनुहुन्छ, बिहान चिया दिनुहुन्छ। अब बस्ने ठाउँ त राम्रै छ। हामीलाई सुकुम्बासीहरू त त्यहाँ त महल छ नि,
ए सुकुम्बासीको लागि त्यो महलै छ है।
महलै छ।
आफूले यत्रो वर्ष जन्मेर हुर्केको घर त्यसरी भत्केको देख्दा त एकदमै चित्त दुखेको थियो, नरमाइलो पनि लागेको थियो। बाबा पनि भर्खरै भर्खरै बित्नु भयो, एकदम नरमाइलो त लागेको थियो, तर अब ठिकै छ।
बुढाबुढी मिलेर जानेले छुट्टै कोठा रुम छ, महिलालाई छुट्टै छ, त्यसरी दिनुभएको छ।
अह।
तपाईँ त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनु भयो, त्यहीँ पढ्नुभयो, त्यो ठाउँ छोड्नु पऱ्यो।
हजुर हजुर हजुर।
यद्यपि त्यो तपाईँले भन्नुभयो हाम्रो भने सरकारी हो भन्नुभयो, त्यो ठाउँ छोडेर अब तपाईँको फ्यामिली तपाईँ होटलमै बस्दै गर्दा तपाईँको मनमा चाहिँ यति बेला ठ्याक्कै के आएको छ कुरा भनिदिनु त।
म जन्मेको नै त्यही ठाउँमा हो, अहिले 22 वर्ष भइसक्यो, मैले त्यहीँ बसेर पढाइ पुरा गरेँ हो। अब आफूले यत्रो वर्ष जन्मेर हुर्केको घर त्यसरी भत्केको देख्दा त एकदमै चित्त दुखेको थियो, नरमाइलो पनि लागेको थियो। बाबा पनि भर्खरै भर्खरै बित्नु भयो, एकदम नरमाइलो त लागेको थियो, तर अब ठिकै छ।
के गरिदिए चाहिँ तपाईँहरूलाई न्याय हुन्थ्यो जस्तो लाग्छ?
जग्गा मलाई यस्तो लाग्छ, जग्गा घर दिनुभन्दा नि हामीलाई चाहिँ अलिकति काम गरेर आफ्नो बाटो गरी खाने ठाउँ होस्।
भत्काइसकेपछि मान्छे बाटोमा बिचाल्ने भएर सामान लिएर बसेपछि गाडी चाहिँ बस नै थियो, भएको कुरो चाहिँ बोल्नुपर्छ, बस थियो। अब आउने आए नआउने आएनन्, हामी आयौँ बस्यौँ।
अब यति धेरै बच्चाहरू छ त्यहाँनिर, उनीहरूले अब जग्गा दियो अरे, ऊ गाउँमा जग्गा दियो अरे, स्कुल छैन, खानेपानीको व्यवस्था छैन, अनि त्यस्तो छैन भने त हामी के गर्नु त्यो जग्गामा? अरूको बस्तीको चाहिँ मैले भन्न सकिनँ।
अह।
मेरो बस्तीमा चाहिँ 112 धुरी घर थियो, त्यसमा चाहिँ मलाई लाग्छ 60% जति चाहिँ सुकुम्बासी नै होला।
अह।
बेला बेलामा अब घरमा बाढीहरू छिरिरहेको थियो, त्यसले गर्दा धेरै समस्या हुन्थ्यो। स्कुलै एक दिन छोडेर नै अब बारीबाट भएको फोहोरहरू सफा गर्दा, लुगाहरू धुँदा, सामानहरू फर्निचरहरू केही पनि राख्न नमिल्ने, सबै बिग्रिने, त्यस्तो चाहिँ भइरहेको थियो।
भनेको बेला बेलामा बस्ती नै त्यो खालको समस्याहरू भोग्नुहुन्थ्यो होइन?
हजुर, बर्खामा वर्षेनी पछि त्यस्तो भइरहेको थियो। अब अरूको कुरा चाहिँ मलाई थाहा भएन।
अँ, अँ।
हाम्रो चाहिँ आमा बाउ अब उहाँहरू आफ्नो घर छोडेर आउँदाखेरि यहाँ आएर बस्नुभयो, म नि यहीँ जन्मेँ, उहाँहरूको नि बाध्यता होला अब आफ्नो छोराछोरीलाई काठमाडौँ जस्तो सहरमा बसेर हुर्काउँ भनेर बस्नुभयो कि न बस्ने ठाउँै नभएर बस्नुभयो होला होइन। तर कतिपय मान्छेहरू चाहिँ दुःखै पाएरै बस्नु भएको जस्तो लाग्छ। धेरै जस्तो मान्छे दुःख पाएर बस्नु भएको थियो सुरुमा, पछि पछि त्यही ठाउँमा बस्दै गएपछि कमाइ हुँदै गएपछि मान्छे सर्नु पनि भयो, नयाँ मान्छेहरू आएर पनि बस्नुभयो, त्यस्तै हो।
तपाईँ त इन्टेलिजेन्ट हुँदो रहेछ। यसो सामान्य विषय मैले सोध्न चाहेँ, त्यहाँ सुकुम्बासी वास्तवमा कति थिए होला तपाईँको बस्ती लगायत थापाथली या मनोहरा लगायत पर्सेन्टेजमा मात्र भन्नु, अब यथायकिन त तपाईँले दिन सक्नुहुन्न डेटा, कति प्रतिशत जति चाहिँ सच्चा सुकुम्बासी थियो होला, कति प्रतिशत जति चाहिँ भनिएका हुकुमबासी थिए होला, के लाग्छ?
हजुर हजुर हजुर। अब अरूको बस्तीको चाहिँ मैले भन्न सकिनँ।
अह।
मेरो बस्तीमा चाहिँ 112 धुरी घर थियो, त्यसमा चाहिँ मलाई लाग्छ 60% जति चाहिँ सुकुम्बासी नै होला।
अह।
किनभने धेरै पहिल्यैदेखिको जन्मेदेखिकै देखेको आमाहरू धेरै दुःख, सानो छाप्रो प्लास्टिकको छाप्रोदेखिकै बसिरहनु भएको। अहिले आएर अलिअलि कमाइ गरेर जग्गाहरू किन्नुभयो होला, त्यसपछि चाहिँ उहाँहरू सुकुम्बासीबाट हटिनु भयो होला, नभए चाहिँ मलाई लाग्छ 60% जति चाहिँ सुकुम्बासी नै हुनुहुन्छ।
बालेनजीको यो भनौँ न अभियानलाई तपाईँको विश्लेषण के छ?
हजुर,
यो कतिको साइन्टिफिक तरिकाले अगाडि बढ्दैछ र कति आशावादी हुनुहुन्छ तपाईँ?
मलाई चाहिँ के लाग्छ भने उहाँहरूले उठाउनु नै पर्ने हो। हामी पनि सरकारी जग्गामा बसेको हो, हामी उठाउनु पर्दैन भन्दैनौँ, तर 24 घन्टाभित्रमै खाली गर भन्दाखेरि हाम्रो पनि काम गर्ने, एक दिनभरि काम गरेर बेलुका खाने ठाउँ नै त्यही हो। त्यसरी अब अचानक हट भन्दाखेरि कहाँ बस्ने कहाँ खाने भनेर सुरुमा त एकदमै गाह्रो भयो हामीलाई। 2 दिनसम्म त यो सामान के गर्ने कता गर्ने भनेर एकदमै गाह्रो भयो। पछि उहाँहरूले अब होटेलमा लग्नुभयो, मम्मीहरूलाई लग्नुभयो, म चाहिँ सामान अब कसकोमा लग्ने के गर्ने, आफ्नो आफन्तीकोमा छोड्न जानु पर्यो, त्यो सामान कहाँ राख्ने, रातभरि खुल्ला ठाउँमा राख्ने कि के गर्ने भनेर चाहिँ अब अलिअलि चाहिँ गाह्रै भयो। तर उहाँहरूले चाहिँ अब एक हप्ता जतिको म्याद दिएर चाहिँ गर्दा चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जसो अलिकति त्यो टाइम प्रेसर चाहिँ तपाईँहरूले महसुस गर्नुभयो।
24 घन्टाभित्रमै, किनभने सुकुम्बासी भनेपछि कोठा दिँदैन, हेर्नु, रुम दिँदैन। रुम नदिएपछि हामी कहाँ बस्ने त, सामान कहाँ लिएर जाने त भन्ने भयो धेरै जस्तोलाई है। अनि सामान लिएर आयो, सामान लग्यो, अब उहाँहरूले लग्नुभयो, होटेलमा पनि लग्नुभयो, सामान त लिएर जानु भएन होला नि त, त्यही हो।
अब अन्तिममा बालेनजीप्रति कतिको आशावादी हुनुहुन्छ?
हजुर,
यो सरकारले गरेको कामप्रति यो व्यवस्थित होला, तपाईँहरूले सोचेको जस्तो व्यवस्थापन हुनसक्छ लाग्छ?
अब उहाँको काम हेर्दाखेरि चाहिँ हुन्छ जस्तो लाग्छ, तर ठिकै छ, अब हुन्छ है जस्तो लाग्छ। तर उहाँले चाहिँ अलिक गरिबको कुरा चाहिँ अलिक मजाले बुझिदिए भए हुन्थ्यो जस्तो लाग्छ क्या। किनभने त्यो उहाँहरूको टाइम लिमिट अनुसार त हामीले ठ्याकठ्याकै त गर्न सक्दैनौँ नि त, हामीले व्यवस्था मिलाउन अलिक टाइम लाग्छ। बरु अलिकति बुझिदिएर, अलिकति बेसी टाइम दिएर, अलिकति वैकल्पिक हुन्छ नि त्यो अलिकति बेसी खोजिदिएर चाहिँ हामीलाई गरिदिए भए हुन्थ्यो जस्तो लाग्छ नि मलाई।
अब अन्तिममा तपाईँ त्यहीँ जन्मिनुभयो, त्यहीँ हुर्किनुभयो, त्यहीँ पढ्नुभयो, त्यो ठाउँ छोड्नु पऱ्यो।
गरेर चाहिँ उहाँहरूले गर्नुहुन्छ आशा त छ। हजुर हजुर हजुर
यद्यपि त्यो तपाईँले भन्नुभयो हाम्रो भने सरकारी हो भन्नुभयो, तपाईँ त्यो ठाउँ छोडेर अब तपाईँको फ्यामिली तपाईँ होटलमै बस्दै गर्दा तपाईँको मनमा चाहिँ यति बेला ठ्याक्कै के आएको छ कुरा भनिदिनु त,
हजुर। अब आफूले यत्रो वर्ष जन्मेर हुर्केको घर त्यसरी भत्किएको देख्दा त एकदमै चित्त दुखेको थियो, नरमाइलो पनि लागेको थियो। बाबा पनि भर्खरै भर्खरै बित्नु भयो हो, एकदम नरमाइलो त लागेको थियो, तर अब ठिकै छ।
के गरिदिए चाहिँ तपाईँहरूलाई न्याय हुन्थ्यो जस्तो लाग्छ?
जग्गा मलाई यस्तो लाग्छ, जग्गा घर दिनुभन्दा नि हामीलाई चाहिँ अलिकति काम गरेर आफ्नो बाटो गरी खाने ठाउँ होस्। अब यति धेरै बच्चाहरू छ त्यहाँनिर, उनीहरूले अब जग्गा दियो अरे, ऊ गाउँमा जग्गा दियो अरे, स्कुल छैन, खानेपानीको व्यवस्था छैन, अनि त्यस्तो छैन भने त हामी के गर्नु त्यो जग्गामा? त्यो पनि हो नि त। गाउँदेखिको मान्छेहरू जग्गा छोडेर यहाँ आएर बसेर स्कुल पढ्ने राम्रो छ, काम गरेर खान्छु, छोराछोरीलाई पढाउँछु भनेर, त्यो चाहिँ अलिकति राम्ररी मिलाइदिने, अलिकति व्यवस्थापन गर्ने ठाउँ भयो भने ठिकै छ।
भनेको जग्गा पनि दिनु पर्यो।
जग्गा भन्नाले नि काम गरेर अलिकति सुरक्षित ठाउँ, महिलालाई बच्चाहरूको लागि सुरक्षित ठाउँ, अनि र खाने व्यवस्थापन जे होस्, बच्चा पढ्ने ठाउँ, त्यस्तो भएको चाहिँ।
बालेन सरकारलाई के भन्छु भनेदेखि अब मेरो चाहिँ म 58 सालदेखि त्यहाँ बसेको हो। 58 सालदेखि बसेर मेरो दुईजना नानीहरू त्यहीँ जन्मेर त्यहीँ हुर्किए। एउटा जेठी छोरी मात्रै कोठामा जन्मेको। हामीहरूको काहीँ एक मुठी माटो काहीँ पनि छैन,
भनेपछि अहिलेसम्म तपाईँको नाममा लाल पूर्जा छैन।
लाल पूर्जा छैन र मेरो बुढाको नाममा पनि थिएन। मेरो नाममा पनि छैन, मेरो बुढाको नाममा पनि छैन। बुढा मर्नु बित्नुभयो।
कुन बस्तीबाट आउनुभयो, अभिलेखीकरण गर्दाखेरि चाहिँ के के प्रक्रिया गर्नुपर्दो रहेछ, त्यहाँबाट सुरु गरौँ न।
अब यहीँ गैरगाउँ जागृति नगरबाट।
गैरीबाट आउनुभयो, अनि यहाँ के के गर्नु पर्यो यहाँ आइसकेपछि?
हजुर, यहाँ त हामी अस्ति नै आयौँ भत्किया दिनै।
हजुर।
भत्किया दिन हामीलाई 10 बजीतिर गाडीले उठाएर ल्याउनु भएको थियो। ल्याउनु त हामी त्यहीँ बसिरहेका थियौँ, बाटैमा ल्याउनु भएको थियो। अनि ल्याएर हामीलाई यहाँ दर्ता गर्नुभयो। अनि हामीसँग नागरिकता थिएन कि, झोला झोलामा थियो, कता के भयो होइन। अनि अहिले खोजेर अनि त्यो नागरिकताको विवरण टिप्नुपर्छ कि भनेर यहाँ आएको,
ए, नागरिकताको विवरण पेस गर्न आउनु भएको थियो, छुटेको थियो अस्ति।
पेस गर्न आएको हो। छुटेको थियो।
ए, अनि तपाईँलाई कहाँ राखेको छ?
हामीलाई त्यही दिन होटेलमा लगेर राख्नुभयो।
होटेलमा?
त्यही दिन यहाँ ल्याएर दर्ता गराएर उहाँ गङ्गापुर होटेलमा लगेर राख्नु।
कस्तो छ होटेल, कस्तो छ?
त्यही हो, अब सादा खाना दिनुहुन्छ, बिहान चिया दिनुहुन्छ। अब बस्ने ठाउँ त राम्रै छ। हामीलाई सुकुम्बासीहरू त त्यहाँ त महल छ नि,
ए, सुकुम्बासीको लागि त्यो महलै छ है।
महलै छ, के भन्नु।
तर कतिपयले त भनिरहेछन्, ए सुकुम्बासीलाई त उठीबास लगाएर सरकारले गनेका छैनन्, भत्काउने काम मात्र गर्यो, काहीँ व्यवस्थापन गरेको छैन भन्ने पनि टन्नै छन् सामाजिक सञ्जालमा।
होइन, उहाँहरूले गाडी बस लानुभएको हो। भत्काइसकेपछि मान्छे बाटोमा बिचाल्ने भएर सामान लिएर बसेपछि गाडी चाहिँ बस चाहिँ थियो, भएको कुरो चाहिँ बोल्नुपर्छ। बस थियो। अब आउने आए, नआउने आएनन्, हामी आयौँ बस्यौँ।
भनेको सच्चा सुकुम्बासीहरू सर्लक्क आए होइन, हुने खानेहरू आएनन्।
आयौँ। अब उनीहरू चाहिँ के भएर आएनन् त्यो चाहिँ थाहा भएन सर।
तपाईँहरू होटेलमा बस्दै गर्दा कति परिवार सङ्ख्या हुनुहुन्छ?
अहिले छौँ अब हामी चाहिँ कतिजना ग्रुप आयौँ होला, 10-12 जनाको ग्रुप आयौँ होला।
तपाईँको परिवार कतिजनाको छ?
मेरो परिवार 6जना,
6जना। 6जनाले होटलमा राखेको छ?
6जनालाई नै राख्नुपर्छ। कोही छोरीहरू अब आफ्नो आफन्त कहाँ बस्न गएको थिए, अब आज चाहिँ भेला भएर त्यही होटेलमा जाने हामी 6जना छौँ।
जस्तो कि एउटै कोठा दिएको छ त्यो 6जनालाई कि फरक फरक दिएको छ?
होइन होइन, उहाँहरूले बुढाबुढीलाई छुट्टै दिएको छ होइन, बुढाबुढी मिलेर जानेले छुट्टै कोठा रुम छ। अनि त्यसपछि फेरि अब यस्तो महिलालाई छुट्टै छ, त्यसरी दिनुभएको छ।
भनेको एउटै परिवारलाई एउटै रुममा लगेर खाँदेको छैन होइन?
छैन छैन, त्यसरी खाँदै छैन, नभएको कुरो बोल्नु हुँदैन, खाँदै छैन।
एउटा रुममा कतिजना छ राखेको?
अब त्यो बेड अनुसारको मान्छे बसेका छौँ हामी, आफै अनुमान गरेर होटेलवालाले पनि यो रुममा यतिजना बस्नु भनेको छ।
एउटा रुममा कतिवटा बेड राखेको छ?
एउटा रुममा 3टा बेड छ, 3टा बेड छ, 3टा बेड छ।
3टा बेड, 3 सिटर,
हामी एउटा रुममा कतिजना सुत्यौँ? 4जना, 4जना 5जना,
4जना। ए भनेपछि एउटा डबल बेड होला, दुईवटा सिङ्गल सिङ्गल बेड होला।
सिङ्गल बेड 4जना सुत्यौँ। हो,
अनि केही गुनासो छ सरकारले यो चाहिँ ओहो यो ठिक गरेन, या फेरि खाना टाइममा दिएन, या फेरि त्यहाँ बस्नलाई असुविधा भयो, त्यस्तो केही छ गुनासो?
गुनासो त केही छैन। अब खाना त दिइरहेको छ होइन, टाइमको खाना त। अब खाना मात्रै दिएर होटेल मात्रै बसेर नि हुँदैन होला हामीलाई पनि। अब बस्ने दिन कति दिन बस्ने, अब कहीँ लाने हो कि केही दिने हो कि भन्ने आश चाहिँ छ, त्यही हो।
कति दिन बस्ने होइन त? तपाईँ त्यहाँ बसेको कति वर्ष भयो भएको थियो?
58 सालदेखि बसेको।
58 सालदेखि होइन?
हजुर हजुर, राजा रानी मर्नु भएको थिएन।
58 साल।
राजारानी
राजारानी जेठ 19 गते मर्नुभयो, जेठ 13 गते त्यो बस्तीमा आएर बस्यो।
ए भनेपछि वीरेन्द्र सरकार हुँदैखेरि होइन?
हुँदैखेरि
अब यो बिचमा नि, यो 25-26 वर्षको बिचमा थुप्रै सरकारहरू बने होइन?
हजुर हजुर बन्यो बन्यो बन्यो।
उनीहरूले तपाईँहरूलाई के भन्थ्यो अनि तपाईँहरूले उहाँहरूबाट चाहिँ के पाउनुभयो आजसम्म जस्तो लाग्छ?
सरकारबाट त केही पाइएन। अब त्यो छाप्रो त हामी त्यो चाहिँ आफै बस्यौँ। अब नेताहरू चाहिँ जानुहुन्थ्यो भोट माग्ने बेला जानुहुन्थ्यो।
भोट माग्ने बेला जानुहुन्थ्यो होइन?
अनि अब हामीलाई दिनुपर्छ, हामी यो गर्छौँ त्यो गर्छौँ। हिजो अस्ति पनि मैले चुनावभन्दा अगाडि भनेको थियो, अब हामीलाई यो गर्छौँ त्यो गर्छौँ भनेर डाइरेक्ट जोडेर आउने बेला त भनेको थियो। के अरे अब सम्बन्धित मान्छेलाई दिनुहोस्, टुङ्गोमा पुग्छ, तपाईँहरू के को आउँछ भनेर भन्नुभएको थियो। अब खोइ त्यस्तै भयो।
यो नेताहरू जस्तो जाँदै गर्दा नि धेरै जसो हामीले सुन्ने गर्छौँ कि यो बस्तीमा नेताहरू चाहिँ चुनावको ताखा जाने अनि प्रलोभनहरू दिने, यसो लाल पूर्जाहरू हामी तपाईँलाई बनाइदिन्छौँ भन्ने भन्थे अरे के? तपाईँले पनि त्यस्तो भनेको थियो?
भनेको थियो, के चाहिँ भनेको थियो, भनेको थियो, भनेको थियो।
लाल पूर्जै दिन्छु भनेको थियो
ठाउँमा पुर्याउँछौँ, यहाँ राख्दैनौँ भन्थे। अब त्यहाँ राख्दैनौँ चाहिँ भन्थे। त्यो भन्ने मात्रै हो, कुर्सीमा चढेपछि कोही फर्केर बोल्दैन थिए होइन।
कि त्यो जग्गाको लाल पूर्जा दिन्छु पनि भन्थे?
त्यो जग्गाको होइन, अब हामी ठाउँमा लान्छौँ भन्थे, त्यो जग्गामा चाहिँ दिन्छौँ भन्दैन थिए। बालेन सरकारलाई के भन्छु भनेदेखि अब मेरो चाहिँ म 58 सालदेखि त्यहाँ बसेको हो। 58 सालदेखि बसेर मेरो दुईजना नानीहरू त्यहीँ जन्मेर त्यहीँ हुर्किए। एउटा जेठी छोरी मात्रै कोठामा जन्मेको। अब मेरो झापा हो घर, माइती मात्रै सिन्धुपाल्चोक हो, घर झापा हो। अब मेरो बुढाको नि त्यहाँ अब झापामा ऐलानी जग्गामै बसेर रहेछ, झापामा नि होइन, जग्गा छैन।
पुर्ख्यौली घर झापा।
त्यसपछि अब हामीहरूको कहीँ एक मुठी माटो कहीँ पनि छैन,
भनेपछि अहिलेसम्म तपाईँको नाममा लाल पूर्जा छैन।
लाल पूर्जा छैन। र मेरो बुढाको नाममा पनि थिएन, मेरो नाममा पनि छैन, मेरो बुढाको नाममा पनि छैन। बुढा मर्नु बित्नुभयो। बालेन सरकारले हेर्नुहुन्छ भनेदेखि यस्तै गरिब दुखीलाई हेर्नुहुन्छ भने छैन। अब हेर्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन।
चाहिँ आशावादी हुनुहुन्छ सरकारले हेर्छ भन्ने कुरा विश्वास
हस्
हेर्छ भन्नेमा मात्रै
छ।
हस् हस् हस्।
हस् ल हस्।
आशावादी।